अहिले रासोपा सभापति रवि लामिछाने भारत जाने कार्यक्रम रहेको छ, अर्को साता भारत जाने भन्ने कुरा आएको छ बाहिर। यो विषयमा के भन्नुहुन्छ? बालेन शाहले त एक वर्षसम्म पनि भारत भ्रमण नगर्ने भनेका थिएन अथवा विदेश भ्रमण नजाने भनेका थिए। रवि लामिछाने किन भारत जाँदैछन्? गम्भीर रूपले हेरिएको छ क्या?
बालेन शाहले पनि भनेका छन् भन्ने बालेन शाहको आधिकारिक रूपमा उनले केही पनि भनेका छैनन्, यो अनुमान मात्रै हो होइन। र नेपाल भारतको सम्बन्ध भनेको अत्यन्त पुरानो सम्बन्ध र जनस्तरमा अत्यन्त प्रगाढ सम्बन्ध रहेको छ होइन। नेपाल भारतका बिचमा कतिपय डिस्प्युटहरू, कतिपय असमझदारीहरू छन्। ती असमझदारीहरूलाई समझदारीमा परिवर्तन गर्न पनि भारत जाने, भारतको नेतृत्व नेपाल आउने र छलफल गरेर ती समस्याहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ समाधान खोज्ने प्रयास गर्नुपर्छ। हामी कहाँ चाहिँ भारत भ्रमण जाँदैमा चाहिँ अनावश्यक होहल्ला गर्ने चाहिँ प्रचलन छ र खालको कन्सपिरेसी थ्योरीका आधारमा त्यसलाई व्याख्या गर्ने, उसँग मिल्यो, नेपालको राष्ट्रघातमा संलग्न हुन थाल्यो, नदीनाला सुम्पिन थाल्यो भन्ने पुरानो मान्यता छ। त्यसरी चाहिँ हेरिनु हुँदैन। अब चाहिँ नवीन शैलीमा भारतको नि बदलिँदो स्थिति छ, नेपालको दुई तिहाई बहुमत प्राप्त सरकार रहेको छ, जनताको ठुलो म्यान्डेट छ र नेपालको सार्वभौम सत्ता अखण्डताको रक्षा गर्ने, नेपालको सम्मान अभिवृद्धि गर्ने हिसाबमा दुई देशका बिचमा कुराकानी हुनुपर्छ भन्ने जनस्तरको आवाज छ। रवि लामिछानेले पनि आफ्नो निज स्वार्थभन्दा राष्ट्रको दीर्घकालीन हित के हो, कहाँनिर राष्ट्रको दीर्घकालीन हित हुन्छ भन्ने कुरामा ध्यान दिएर चाहिँ त्यहाँको नेतृत्वसँग चाहिँ एउटा मापदण्डका आधारमा रहेर छलफल गर्नुपर्छ।
रवि लामिछानेले अब मोदीसँग भेटघाट गरेपछि लिपुलेक लिम्पियाधुराको विषयमा प्रश्न सवाल उठाउलान् कि नउठाउलान् भन्ने पनि चासो छ नि त अहिले।
अब यो चाहिँ गम्भीर विषय छ र नेपाल सरकारले जुन कूटनीतिक नोट जारी गरेको छ त्यस हिसाबले रवि लामिछानेमाथि नैतिक बाध्यता छ।
हो।
उनले नेपाल सरकारको मान्यता विपरीत गएर कुनै पनि अडान राख्यो भने त्यो उनको लागि ठुलो घातै हुन्छ उनको प्रतिष्ठाका लागि। त्यसैले नेपाल सरकारको परराष्ट्र मन्त्रालय वा नेपाल सरकारको जुन मान्यता छ त्यो मान्यताभित्र रहेर उनले राजनीतिक तहमा होइन, अब उनी त किनभने सरकारका प्रतिनिधि त अहिले होइनन्, राजनीतिक तहमा त्यो कुरा उठाउन सक्छन्। तर राजनीतिक तहमा भन्दा पनि यो कुरा चाहिँ सरकारी स्तरबाट बढी गृह कार्य गरेर चाहिँ छिटो उठाइनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अहिले राष्ट्रपा सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई पार्टीको छवि बिग्रने भन्दै 100 दिनसम्म नबोल्न निर्देशन दिएका छन्। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
छवि बिग्रने भनेर त भनेका होइनन् होला, मलाई त्यस्तो लाग्छ होइन। तर कुरा के हुन्छ भने जे बोल्नुहुन्छ नि त्यसको जिम्मेवारी चाहिँ लिनुपर्छ।
हो।
सांसदहरूले आफूले बोलेको कुरा प्रमाणित गर्नुपर्छ र त्यसमा जिम्मेवारी लिनुपर्छ। अर्को कुरा के छ भने अब रासपा अहिले भर्खरै हामीले भन्यौँ अत्यन्त छोटो समयमा उदाएको दल हो होइन, यसले धेरै घुम्तीहरू पार गर्नुपर्ने बाँकी छ। भर्खरै सरकार गठन भएको छ, त्यसमा धेरै खालका आकाङ्क्षा हुन सक्छन्। कतिपयलाई मन्त्री चाहिने हुनसक्छ, कतिपयलाई सभापति चाहिने हुन्छ, कतिपयलाई विकास बजेट चाहिने हुन्छ, कतिपयलाई अन्य अन्य त्यहाँ सार्वजनिक पदहरूको उनीहरूको आकाङ्क्षा हुनसक्छ। त्यो आकाङ्क्षा परिपूर्ति गर्न नसक्ने स्थिति सरकारले सङ्केत दिइसकेको छ, किनभने मन्त्रालयको सङ्ख्या घटाइसकेको छ होइन।
हो।
मन्त्रालयको सङ्ख्याहरू घटाउँदा र राजनीतिक नियुक्तिहरू पनि योग्यताका आधारमा अगाडि बढाउने भन्दाखेरि सांसदहरूका आसेपासे मान्छेहरूले पनि ठाउँ नपाउने हुँदाखेरि उनीहरूको मन यता कता कुँडिन सक्छ। तर रवि लामिछानेले यसअगाडिका दुईवटा उनका अनुगमनमा, उनको प्रशिक्षणमा पनि यो कुरा सङ्केत गरेका हुन्।
पश्चिम।
अब त्यहाँभित्र के देखिन्छ भने राजनीतिक रूपमा खारिन बाँकी रहेको, समय बाँकी रहेको, खारी नसकेका र एक खालको अभियन्ताका रूपमा आफूलाई विकास गरेका मान्छेहरू, सांसदहरू धेरै छन्। अब उनीहरू कठोर अनुशासनमा बाँधिन चाहँदैनन्, उनीहरू विगतमा जे गरेका थिए त्यसैका आधारमा अगाडि बढ्न चाहन्छन्। तर एउटा राजनीतिक पार्टी, त्यसमा पनि सत्ताको बागडोर सम्हालेको ठुलो पार्टीको सांसदहरूले सार्वजनिक रूपमा गर्ने सानातिना टीका टिप्पणीलाई पनि नागरिक समाज, मिडियाले चाहिँ गहिरो गरी त्यसलाई बुझ्छ र त्यसलाई उनीहरूकै विरुद्ध प्रहार गर्न सक्ने सम्भावना नै रहन्छ। त्यसको जवाफ पार्टीले दिनुपर्छ। त्यस हिसाबले जवाफ दिनु नपरोस् भनेर पनि रवि लामिछानेले अलिकति समयमै सचेत गराएका हुन सक्छन् र उनले राइट टु रिकल छ पार्टीसँग, हामीले तलमाथि गर्ने सांसदहरूलाई फिर्ता बोलाउन सक्छौँ भनेर नि भनिसकेका छन् होइन। एउटा ठुलो पार्टीलाई लामो समयसम्म विवादरहित रूपमा सञ्चालन गर्न चाहिँ अत्यन्त कठिन काम छ। त्यसका लागि रवि लामिछानेले चाहिँ यो पटक पटक, अहिले मात्रै होइन, पटक पटक चाहिँ सचेत गराइरहनु पर्छ जस्तो चाहिँ देखिन्छ।
अब बालेन शाहले सहकारी पीडितहरूको पनि पैसा फिर्ता दिइरहेको छ, यो सरकारको काम कस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ वास्तवमा सरकारी कोषबाट दिनु हुँदैन।
जसले सहकारी पीडितहरूको पैसा अनुचित तरिकाले ठगेर खाएका थिए उनीहरूको घर घरबाट असुल उपर गरेर चाहिँ दिनु चाहिँ अत्यन्त राम्रो हो। यो प्रक्रियाले चाहिँ निरन्तरता पाउनुपर्छ।
सहकारी ठगबाटै असुल्नुपर्छ त्यसो भए।
यो त निश्चित रूपमा यो राज्यले ठगेको त होइन नि सब पीडितहरूलाई, यो त सहकारीहरूमा एकदम आफ्नो पेन्सनको घरमा बचेको पैसा, गृहिणीहरूको पैसा, त्यहाँ जम्मा गरेको पैसा हो होइन। उनीहरूले अनुचित रूपमा धेरै ब्याज दिने प्रलोभन देखाएर चाहिँ पैसा लिए, त्यसको दुरुपयोग गरे। जुन सहकारी ऐनले जुन परिधिभित्र खर्च गर्नुपर्ने, बचतकर्ताको रकम परिचालन गर्नुपर्ने जुन शर्त तोकिएको थियो त्योभन्दा बाहिर गएर उनीहरूले विभिन्न ठाउँमा लगानी गरे। अब फसाए भनेपछि त्यो चाहिँ सहकारी सञ्चालकहरूको जिम्मेवारीको कुरा हो। यसमा चाहिँ पीडितहरूको कतिपय ठाउँमा उनीहरूले अनुचित बढी ब्याजको लोभ गरे होला भने त्यो छुट्टै कुरा हो, तर चाहिँ दिनुपर्ने चाहिँ सहकारीले नै हो।
अहिले रासोपा सभापति रवि लामिछाने भारत जाने कार्यक्रम रहेको छ, अर्को साता भारत जाने भन्ने कुरा आएको छ बाहिर। यो विषयमा के भन्नुहुन्छ? बालेन शाहले त एक वर्षसम्म पनि भारत भ्रमण नगर्ने भनेका थिएन अथवा विदेश भ्रमण नजाने भनेका थिए। रवि लामिछाने किन भारत जाँदैछन् गम्भीर रूपले हेरिएको छ क्या?
बालेन शाहले पनि भनेका छन् भन्ने बालेन शाहको आधिकारिक रूपमा उनले केही पनि भनेका छैनन्, यो अनुमान मात्रै हो होइन। र नेपाल भारतको सम्बन्ध भनेको अत्यन्त पुरानो सम्बन्ध र जनस्तरमा अत्यन्त प्रगाढ सम्बन्ध रहेको छ होइन। नेपाल भारतका बिचमा कतिपय डिस्प्युटहरू, कतिपय असमझदारीहरू छन्। ती असमझदारीहरूलाई समझदारीमा परिवर्तन गर्न पनि भारत जाने, भारतको नेतृत्व नेपाल आउने र छलफल गरेर ती समस्याहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ समाधान खोज्ने प्रयास गर्नुपर्छ। हामी कहाँ चाहिँ भारत भ्रमण जाँदैमा चाहिँ अनावश्यक होहल्ला गर्ने चाहिँ प्रचलन छ र खालको कन्सपिरेसी थ्योरीका आधारमा त्यसलाई व्याख्या गर्ने, उसँग मिल्यो, नेपालको राष्ट्रघातमा संलग्न हुन थाल्यो, नदीनाला सुम्पिन थाल्यो भन्ने पुरानो मान्यता छ। त्यसरी चाहिँ हेरिनु हुँदैन। अब चाहिँ नवीन शैलीमा भारतको नि बदलिँदो स्थिति छ, नेपालको 2/3 बहुमत प्राप्त सरकार रहेको छ, जनताको ठुलो म्यान्डेट छ र नेपालको सार्वभौम सत्ता अखण्डताको रक्षा गर्ने, नेपालको सम्मान अभिवृद्धि गर्ने हिसाबमा दुई देशका बिचमा कुराकानी हुनुपर्छ भन्ने जनस्तरको आवाज छ। रवि लामिछानेले पनि आफ्नो निज स्वार्थभन्दा राष्ट्रको दीर्घकालीन हित के हो, कहाँनिर राष्ट्रको दीर्घकालीन हित हुन्छ भन्ने कुरामा ध्यान दिएर चाहिँ त्यहाँको नेतृत्वसँग चाहिँ एउटा मापदण्डका आधारमा रहेर छलफल गर्नुपर्छ।
रवि लामिछानेले अब मोदीसँग भेटघाट गरेपछि लिपुलेक लिम्पियाधुराको विषयमा प्रश्न सवाल उठाउलान् कि नउठाउलान् भन्ने पनि चासो छ नि त अहिले।
अब यो चाहिँ गम्भीर विषय छ र नेपाल सरकारले जुन कूटनीतिक नोट जारी गरेको छ त्यस हिसाबले रवि लामिछानेमाथि नैतिक बाध्यता छ।
हो।
उनले नेपाल सरकारको मान्यता विपरीत गएर कुनै पनि अडान राख्यो भने त्यो उनको लागि ठुलो घातै हुन्छ उनको प्रतिष्ठाका लागि। त्यसैले नेपाल सरकारको परराष्ट्र मन्त्रालय वा नेपाल सरकारको जुन मान्यता छ त्यो मान्यताभित्र रहेर उनले राजनीतिक तहमा होइन, अब उनी त किनभने सरकारका प्रतिनिधि त अहिले होइनन्, राजनीतिक तहमा त्यो कुरा उठाउन सक्छन्।
हो।
तर राजनीतिक तहमा भन्दा पनि यो कुरा चाहिँ सरकारी स्तरबाट बढी गृह कार्य गरेर चाहिँ छिटो उठाइनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अब तपाईँले अब आगामी बजेट पनि आउँदैछ 83-84 को लागि, यो बजेट कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले? के लाग्छ अर्थमन्त्री स्वर्णिम वाग्लेले कस्तो खालको बजेट ल्याउँछन् होला त?
अब हामी बजेटका विज्ञ त होइनौँ होइन, अब
होइन, एउटा अपेक्षा हुन्छ नि।
तर जुन उनीहरूले बाचापत्र सार्वजनिक गरेका थिए चुनावको सन्दर्भमा, त्यो बाचापत्रले नेपालको क्षमता कति हो भन्ने कुरा निश्चय नै ध्यान दिएको हुनुपर्छ र त्यो बाचापत्रमा जे कुरा बाचा गरिएको छ त्यसलाई कार्यान्वयन गर्ने गरिकन चाहिँ यो बजेट आउनुपर्छ। यदि रासपाले पनि त्यो बाचापत्र भोट माग्ने एउटा पुलिन्दा मात्रै बनायो भने त्योभन्दा ठुलो दुर्भाग्य नेपालको हकमा केही पनि हुँदैन। किनभने यति ठुलो बहुमत 2015 सालपछि नेपाली जनताले एउटा भर्खरै जन्मेको पार्टीलाई दिएका छन्। त्यसको पछाडि के हो भने विगतमा भएका जति पनि बाचाहरू थिए ती पुरा नभएको हुनाले अब जे बोलिन्छ व्यवहारमा त्यो रूपान्तरण हुनुपर्छ। जनताका जे समस्या छन् भौगोलिक रूपमा, क्षेत्रीय रूपमा, ती समस्याहरूको समाधान हुनुपर्छ र मूलत अहिले चाहिँ रोजगारीको सिर्जना गरिनुपर्छ भन्ने नै नेपाली जनताको माग रहेको छ होइन। किनभने प्रत्येक वर्ष 5 लाखभन्दा बढी युवाहरू श्रम बजारमा आउँछन्, तिनीहरूमध्ये करिब 50-60 हजार मात्रै आन्तरिक रूपमा रोजगारी पाउने स्थिति छ।
हो।
अधिकांशले चाहिँ नि विदेशी भूमिमा आफ्नो जीवनको उर्वर भूमि चाहिँ त्यहाँ बिताएका छन्, त्यो पनि अत्यन्त न्यून मूल्यमा त्यहाँ काम गरिरहेका छन्। त्यसलाई रूपान्तरण गर्नको लागि आन्तरिक रूपमा रोजगारीको वृद्धि कसरी हुन्छ होइन, त्यस कुरामा यो बजेटले चाहिँ ध्यान दिनुपर्छ। अहिलेको बजेटले त्यस कुरामा ध्यान दिएर त्यसतर्फ सङ्केत गर्यो भने रासपाको सरकार निर्बाध रूपमा 5 वर्ष चल्न सक्छ। यो बजेट नै आफ्नो मूल लक्ष्यबाट दायाँ बायाँ भयो र धर्मरायो भने आलोचना चाहिँ सुरु हुन्छ। किनभने रासपाले रोजगारी सिर्जना गर्छौँ भनेर नै बाचा गरेर नै त्यसमा ध्यान दिएर नै भोट मागेको छ होइन। अब उसले नागरिकसँग करार भनेर भनेको छ, त्यो करारले पनि के स्पष्ट सङ्केत गर्छ भने बाध्यता के छ भने अब चाहिँ उधारोमा हुँदैन भन्ने नागरिकको तर्फबाट पनि अपेक्षा छ।
हो।
जे बोलिएको छ त्यो गरिनुपर्छ भन्ने नै अपेक्षा छ। त्यस हिसाबले बाचापत्रलाई शिरोधार्य गरेर बजेट चाहिँ आउनुपर्छ।
डाक्टर स्वर्णिम वाग्लेले सरकारी कर्मचारीको तलब कम्तीमा 15%ले वृद्धि गर्ने भनेका छन्, यो निर्णय कस्तो लाग्यो तपाईँलाई?
निश्चय नै अब अहिले कर्मचारीहरूलाई जसरी काम गर्न लगाइँदैछ होइन, जसरी एउटा अनुशासनमा राखेर काम गर्न लगाइँदैछ र भ्रष्टाचार चाहिँ दायाँ बायाँ हुने भ्रष्टाचारलाई न्यून गर्ने, त्यसलाई नियन्त्रण गर्ने जो सरकारको जुन लक्ष्य छ त्यस अन्तर्गत कर्मचारीले आफ्नो आफू र आफू आश्रित परिवार एउटा कम्तीमा पनि 6 जनाको परिवार हुन्छ भनिन्छ एकजना कर्मचारीको, दुईवटा बालबच्चा, श्रीमान श्रीमती, बाबुआमा।
हो।
अब सौतेनी बाबुआमा त्यो दायित्व रहेछ भने झन् धेरै छ होइन। त्यो अवस्थामा त्यसलाई पुग्ने गरिकन एउटा बजेटमा तलब तोकियो भने उनीहरूलाई पनि अनुशासनमा बाँध्नका लागि चाहिँ ठुलो भूमिका खेल्छ। तर अब अहिलेको हाम्रो राजस्वको जुन स्रोत छ त्यसले चाहिँ अब तपाईँले भने जस्तै 15,000 त के होला, त्यो बजेट आएपछि यकिन हुन्छ होइन। किनभने राजस्वमाथि ठुलो दबाब छ र खर्च चाहिँ बढी छ सरकारको। त्यस हिसाबले अर्को जनताको स्तर पनि हेर्नुपर्छ। कर्मचारीको तलब बढाउने, जनतालाई केही भएन भने महँगी भत्तै बढ्छ र जनतामा अर्को नैराश्यता सिर्जना हुन्छ। त्यो भएर जनतालाई पनि विकासका माध्यमबाट, रोजगारीका माध्यमबाट केही न केही दिनुपर्छ र कर्मचारीलाई पनि त्यसको अनुपातमा चाहिँ तलब बढाउनु नै राम्रो हुन्छ।
अहिले राष्ट्रसभा सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई पार्टीको छवि बिग्रने भन्दै 100 दिनसम्म नबोल्न निर्देशन दिएका छन्, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
छवि बिग्रने भनेर त भनेका होइनन् होला, मलाई त्यस्तो लाग्छ होइन। तर कुरा के हुन्छ भने जे बोल्नुहुन्छ नि त्यसको जिम्मेवारी चाहिँ लिनुपर्छ।
हो।
सांसदहरूले आफूले बोलेको कुरा प्रमाणित गर्नुपर्छ र त्यसमा जिम्मेवारी लिनुपर्छ। अर्को कुरा के छ भने अब रासपा अहिले भर्खरै हामीले भन्यौँ अत्यन्त छोटो समयमा उदाएको दल हो होइन। यसले धेरै घुम्तीहरू पार गर्नुपर्ने बाँकी छ। भर्खरै सरकार गठन भएको छ, त्यसमा धेरै खालका आकाङ्क्षा हुन सक्छन्। कतिपयलाई मन्त्री चाहिने हुनसक्छ, कतिपयलाई सभापति चाहिने हुन्छ, कतिपयलाई विकास बजेट चाहिने हुन्छ, कतिपयलाई अन्य अन्य त्यहाँ सार्वजनिक पदहरूको उनीहरूको आकाङ्क्षा हुनसक्छ। त्यो आकाङ्क्षा परिपूर्ति गर्न नसक्ने स्थिति सरकारले सङ्केत दिइसकेको छ। किनभने मन्त्रालयको सङ्ख्या घटाइसकेको छ होइन।
हो।
मन्त्रालयको सङ्ख्याहरू घटाउँदा र राजनीतिक नियुक्तिहरू पनि योग्यताका आधारमा अगाडि बढाउने भन्दाखेरि सांसदहरूका आसेपासे मान्छेहरूले पनि ठाउँ नपाउने हुँदाखेरि उनीहरूको मन यता कता कुँडिन सक्छ। तर रवि लामिछानेले यसअगाडिका दुईवटा उनका अनुगमनमा, उनको प्रशिक्षणमा पनि यो कुरा सङ्केत गरेका हुन्।
पश्चिम।
अब त्यहाँभित्र के देखिन्छ भने राजनीतिक रूपमा खारिन बाँकी रहेको, समय बाँकी रहेको, खारी नसकेका र एक खालको अभियन्ताका रूपमा आफूलाई विकास गरेका मान्छेहरू, सांसदहरू धेरै छन्। अब उनीहरू कठोर अनुशासनमा बाँधिन चाहँदैनन्। उनीहरू विगतमा जे गरेका थिए त्यसैका आधारमा अगाडि बढ्न चाहन्छन्। तर एउटा राजनीतिक पार्टी, त्यसमा पनि सत्ताको बागडोर सम्हालेको ठुलो पार्टीको सांसदहरूले सार्वजनिक रूपमा गर्ने सानातिना टीका टिप्पणीलाई पनि नागरिक समाज, मिडियाले चाहिँ गहिरो गरी त्यसलाई बुझ्छ र त्यसलाई उनीहरूकै विरुद्ध प्रहार गर्न सक्ने सम्भावना नै रहन्छ। त्यसको जवाफ पार्टीले दिनुपर्छ। त्यस हिसाबले जवाफ दिनु नपरोस् भनेर पनि रवि लामिछानेले अलिकति समयमै सचेत गराएका हुन सक्छन् र उनले राइट टु रिकल छ पार्टीसँग, हामीले तलमाथि गर्ने सांसदहरूलाई फिर्ता बोलाउन सक्छौँ भनेर नि भनिसकेका छन् होइन। एउटा ठुलो पार्टीलाई लामो समयसम्म विवादरहित रूपमा सञ्चालन गर्न चाहिँ अत्यन्त कठिन काम छ। त्यसका लागि रवि लामिछानेले चाहिँ यो पटक पटक, अहिले मात्रै होइन, पटक पटक चाहिँ सचेत गराइरहनु पर्छ जस्तो चाहिँ देखिन्छ।
अहिले तपाईँले आजसम्मको कामलाई निहाल्दाखेरि बालेनको काम तपाईँलाई कस्तो लागेको छ?
बालेनको काम अहिले कतिपय राम्रा छन् भनेर भनेका छन् राजसभाका कार्यकर्ता सांसदहरूले होइन। तर जुन पर्याप्त तयारीको अभाव त्यहाँनिर छ कि जस्तो अनुभूति भइरहेको छ होइन।
हो,
जस्तो हतार हतारमा जनतालाई देखाउन हतार हतारमा निर्णय गरे जस्तो देखिन्छ।
हतारमा निर्णय गरिरहेछ त्यसो भए।
जस्तो सुकुम्बासीकै हकमा पनि सबैभन्दा ठुलो कुरो मानवीय पक्ष हो होइन।
हो।
सुकुम्बासीको पनि कोही बिरामी थियो होलान्, बालबच्चा थियो होलान्, विवाहबारीको कुरा थियो होला, धेरै कुराहरू त्यहाँ थिए। त्यो कुरालाई चाहिँ ध्यान दिन नसकेको चाहिँ प्रष्ट रूपमा देखियो। अब भलै अदालतको आदेशले चाहिँ सुकुम्बासी बस्तीहरू हटाउने काम चाहिँ रोकिएको छ अहिले होइन।
हो।
त्यसबाहेक अरू अर्थतन्त्रका विषयमा पनि रासपाले जति गम्भीर्यता देखाउनु पर्थ्यो त्यो देखाउन सकिरहेको छैन। अहिले उद्यमी व्यापारीहरू कतिखेर कहाँ पक्रिने हो, कतिखेर कुन मुद्दा लाग्ने हो भनेर त्राइमाम अवस्थामा छन्। आत्मबल उद्योग व्यवसायको आत्मबल एकचोटि गिर्यो र उनीहरूले आफ्नो लगानी फिर्ता लिए भने त्यसले रोजगारी सिर्जनामा अवरोध सिर्जना गर्छ भन्ने कुरा रासपाले बुझ्नुपर्छ। यसमा खराबी छ राष्ट्रमा, यो कुरा देखिएकै छ, तर त्यसलाई चाहिँ अत्यन्त छिटो छिटो गर्छु भन्दा सबै क्षेत्र चाहिँ एकैचोटि त्राइमाम भयो र ठप्प भयो भने मुलुकको अर्थतन्त्र मन्दीतर्फ पनि जान सक्छ। त्यो जोखिमलाई चाहिँ रासपाले ध्यान दिनुपर्छ।
अब रासपा अधिवेशन नजिकिँदैछ, अधिवेशनमा अब सभापति को बन्ने भन्ने चर्चा भएको छ। दुईटा छ क्या यहाँ, कोही रवि लामिछाने बन्छन् भन्छन्, कोही बालेनको तर्फबाट भूपदेव शाहलाई बनाउनु पर्यो भन्छन्। तपाईँ के भन्नुहुन्छ, के हुन्छ अब रासपा होइन टुक्रिन्छ रासपा?
मेरो यसमा कुनै सल्लाह छैन, किनभने यो रासपाका सदस्यहरूको सार्वभौम अधिकारको कुरा हो होइन। उहाँहरूले जसलाई नेतृत्व सुम्पँदा आफ्नो पार्टीको हित हुन्छ भन्ने ठान्नुहुन्छ, त्यसैमा उहाँहरूले निर्णय गर्नुपर्छ। त्यहाँभित्र पनि प्रखर बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो पार्टीलाई कति बलियो बनाउन खोज्नुहुन्छ, यो जिम्मेवारी खास गरी बाहिरका हामी टिप्पणी गर्ने मान्छेहरूको भन्दा नि रासपाका कार्यकर्ताहरूको जिम्मेवारीको विषय हो यो।
मेरो प्रश्न कहाँनिर भने अमेरिकाले एउटा रिपोर्ट निकालेको थियो बालेन र रविको फुट आउँछ भनेर, होइन त्यही त भइरहेको छैन भन्ने प्रश्न हो कि खासमा।
फुट आउन पनि सक्छ, किनभने दलहरूका बिचमा, नेताहरूका बिचमा असहमति सिर्जना हुन सक्छ। हामीले विगत हेऱ्यौँ भने पनि नेपाली काङ्ग्रेसमा बीपी र मातृकाको ठुलो झगडा भयो, पछि कम्युनिस्टहरूका बिचमा पनि दुई तिहाईको सरकार भयो, तर लामो समय टिकेन।
हो।
हामी नेपालीहरूको स्वभाव के छ भने आफूलाई अगाडि राख्ने, आफूलाई प्राथमिकतामा राख्ने हाम्रो स्वभाव छ होइन। त्यो स्वभाव चाहिँ बालेनमा पनि देखिन सक्छ, रविमा पनि देखिन सक्छ, तर अहिलेसम्म उनीहरूले हामी फुट्दैनौँ र कसैले प्रयास नगरे हुन्छ भनेर भनेका छन्। त्यसका लागि हामीले अहिले नै फुटिहाल्छन् भनेर शङ्का चाहिँ नगरौँ।
अहिले एमालेका अध्यक्ष केपि शर्मा ओलीले आफूले राज्य दोहन गरेको 3.5 करोडभन्दा बढी रकम अहिले राज्यलाई फिर्ता गरेका छन्। यो जेल जाने डरले गरेका हुन् कि के हो यो?
डर त के हो थाहा छैन, तर जसरी त्यो रकमको त्यतिखेर प्रयोग भयो त्यो चाहिँ विधिसम्मत भएन भन्ने व्यापक रूपमा टिका टिप्पणी भएपछि एमाले त्यो पैसा फिर्ता गर्यो। यो अत्यन्त राम्रो काम गर्यो एमाले, किनभने उसले म फिर्ता गर्दिनँ भनेर अड्डी कसेर बस्न पनि सक्थ्यो, त्यो फिर्ता गर्यो। तर फिर्ता गरिसकेपछि पनि सम्बन्धित निकायले चाहिँ त्यो रकम त्यसरी पार्टीको खाता मार्फत परिचालन गर्न मिल्ने हो कि होइन भन्ने कुरो अनुसन्धानको काम चाहिँ रोक्नु हुँदैन।
अब के एमाले सुध्रिँदै हो कि के लाग्छ तपाईँलाई यो हिसाबले?
जनताको प्रेसरले नसुध्रिने कोही हुँदैन, किनभने जनता यदि जनता छैन भने राजनीतिक दल लामो समयसम्म टिक्न सक्दैन। विगतमा प्रजापति परिषददेखि धेरै कुरा मूर्धन्य नेताहरूले नबुझेको भन्ने कोही हुँदै होइन। उहाँहरूले के बुझ्नुभयो भने जनताले यति छिटो हाम्रो विश्वास छोड्दैन भनेर उहाँहरूले एक खालले अति विश्वास गर्नुभयो। तर जनताले त रवि लामिछानेको रासपालाई पनि आफ्नो चित्त बुझेन भने तत्कालै छोडिदिन सक्छ। जनता सार्वभौम सत्ता सम्पन्न छ, जनता कसैको चाहिँ डोरीले बाँधेर बाँधिँदैन। पार्टीको कार्यकर्ता जसको सदस्यता छ, जसको पार्टी ऱ्याङ्कमा लागिरहेका छन्, तिनीहरू रोकिन सक्छन्, बाँधिन सक्छन्। तर ठुलो पपुलेसन जुन जनताको छ त्यो चाहिँ बाँधेर चाहिँ बाँधिँदैन। त्यो कुरा चाहिँ उहाँहरूले पहिल्यै चुनावभन्दा अगाडिदेखि नै मूल्याङ्कन गर्नु पर्थ्यो। त्यसमा चाहिँ उहाँहरूको कमजोरी भयो कि जस्तो चाहिँ मलाई लाग्छ।
तर केपि शर्मा ओलीले देश डुबायो, देशमा केही गर्न सकेन भनेर पूर्व उपाध्यक्ष अष्टलक्ष्मी शाक्यदेखिका अहिले नेताहरू राजीनामा मागिरहेका छन्, के भन्नुहुन्छ तपाईँ? अहिले राजीनामा आवश्यक हो केपि शर्मा ओलीको अध्यक्ष पदबाट?
राजीनामा त्यो उहाँको व्यक्तिगत, हामीले भन्ने के हो भने हामीले सल्लाह दिने होइन, उहाँको सल्लाह उहाँले आफैले मनन गर्ने कुरा हो। एउटा कम्युनिस्ट पार्टीलाई कुन गतिमा र कुन क्षमतामा म अगाडि बढाउन सक्छु भन्ने उहाँलाई आत्मबल छ भने उहाँले बढाउँदा राजीनामा गर्नुपर्ने स्थिति छैन। तर पार्टीकै आफ्ना सङ्गठनभित्रकै आफ्ना समकक्षीहरूलाई विश्वासमा लिन नसक्ने, जनतामा एकदम सरल तरिकाले जान नसक्ने, विभिन्न किसिमका प्रश्नहरू, राजनीतिक प्रश्न, कानुनी प्रश्न उठिराख्ने भयो भने त्यसमा नेतृत्व परिवर्तन गर्ने र नयाँ नेतृत्वले अगाडि बढाउन सक्छ भने त्यो पार्टी कमिटीमा उहाँहरूले गर्ने निर्णय हो। तर त्यसको मूलमा चाहिँ आफै केपी ओलीले नै डिसिजन गर्नुपर्छ।
अब अहिले संसदमा रवैया हेर्ने हो भने हर्क साम्पाङले बारम्बार बालेनको राजीनामा मागिरहेका छन्, तपाईँ यसलाई कुन रूपले हेर्नुभएको छ?
निश्चय नै हामीले के भन्नुपर्छ भने संसद सरकारप्रति उत्तरदायी हुनुपर्छ, सरकार चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने हाम्रो संविधानमा प्रष्ट व्यवस्था छ।
सरकार
र सार्वभौम सांसदले उठाएका प्रश्न सांसदका प्रश्न होइनन्, ती जनताका प्रश्न हुन्।
हो।
ती जनताका प्रश्न चाहिँ निर्वाचित प्रधानमन्त्रीले चाहिँ जवाफ दिनुपर्छ। जवाब छोटो दिँदा पनि हुन्छ, लामो जवाफ दिइरहनुपर्छ भन्ने छैन, तर त्यहाँ उपस्थितै नहुने र एक खालको आशंका उत्पन्न हुने, हाम्रो नागरिक समाजलाई, बौद्धिक वर्गलाई, मिडिया सबैलाई आशंका हुने गरिकन प्रधानमन्त्रीले जुन अड्डी लिइरहनु भएको छ त्यो चाहिँ उत्पादनमूलक वा राम्रो चाहिँ देखिँदैन त्यहाँ। किनभने संविधानलाई स्वीकारिसकेपछि त्यसको संविधानले जुन जिम्मेवारी तोकेको छ त्यो जिम्मेवारी पनि वहन गरेको देखिनुपर्छ, देखाउनुपर्छ प्रधानमन्त्री।
संसदमा आवश्यक हो प्रधानमन्त्री उपस्थित हुनुपर्छ भन्ने भनाइ।
निश्चय नै संविधानले तोकेको जिम्मेवारी छ प्रधानमन्त्रीमाथि।
तर अर्थमन्त्रीलाई तोकेको छ नि प्रधानमन्त्रीले, तपाईँ मेरो तर्फबाट जवाफ दिनुहोस् भनेर लिखित रूपमा भनेको रहेछ नि।
त्यो चाहिँ अप्सनल अपवाद भन्छौँ हामी, होइन। त्यो प्रधानमन्त्रीको अति व्यस्तता, विदेश भ्रमण भयो भने त्यो ठाउँ कानुनले ठाउँ बनाइदिएको हो, तर संसद भवनको छेउमा प्रधानमन्त्री कार्यालय रहेको छ र जनताका प्रतिनिधिहरूले यति ठुलो आवाजमा चाहिँ उहाँलाई आमन्त्रण गरिरहेका छन्, बोलाइरहेका छन्, दबाब दिइरहेका छन् भने त्यसमा चाहिँ अटेर गर्नु एक खालको धिङ्नाइ नै हो। त्यस्तो प्रवृत्तिले चाहिँ संसदीय व्यवस्था चाहिँ चल्दैन।
तर हर्क साम्पाङले त राम्रो कामको नि विरोध गरिरहेका छन्, यो राम्रो हो कि कस्तो हो भन्ने?
राम्रो कामको विरोध गरेका छैनन्। अब एउटा कुरा के हुन्छ भने दलहरूको स्वभाव हुन्छ, पृथक पृथक स्वभावबाट उठेर आएका दलहरू हुन्छन्। हर्क साम्पाङ एउटा विकास निर्माणको कामलाई बढावा दिएर त्यसमार्फत राष्ट्रिय परिचय बनाएर यहाँ आएका हुन्।
हो।
उनको काम गर्ने शैली छुट्टै छ। कतिपय अवस्थामा राष्ट्रिय रूपमा उनका बोली व्यवहारलाई काठमाडौँको बौद्धिक वर्गले आफू अनुकूल नठानेको हुनसक्छ, तर उनको आफ्नो मौलिक तरिकाले प्रस्तुत भइरहेका छन्। यो जनताले चाहिँ आगामी निर्वाचनसम्म पुगेपछि त्यतिखेर जनताले चाहिँ त्यसको मूल्याङ्कन गर्छ बल्ल।
अब अन्तिममा अहिले नयाँ थपिएको नवप्रवर्तन मन्त्रालय तपाईँलाई कस्तो लाग्यो? महावीर पुनलाई मन्त्री बनाउने चर्चा छ, यो विषयमा के भन्नुहुन्छ?
नवप्रवर्तन मन्त्रालय गठन गरेर सरकारले राम्रो काम गरेको छ, होइन। अब अहिलेको जमानामा मलाई के लाग्छ भने जुन राष्ट्रको आफ्नो चाहिँ टेक्नोलोजी हुँदैन, सधैँभरि अरूको टेक्नोलोजी लिएर काम गर्छ, त्यो राष्ट्रले कहिल्यै प्रगति गर्न सक्दैन, सधैँभरि खर्चिलो हुन्छ। हाम्रो हावापानी सुहाउँदो, हाम्रो भौगोलिक वातावरण सुहाउँदो यहाँकै उत्पादन गर्ने विषयमा चाहिँ चाहे महावीर पुन हुन् चाहे अरू जोसुकै आओस् त्यसमा त फरक पर्दैन, तर विज्ञ आउँछ भने त्यो राम्रो कुरा हो र नेपालको सन्दर्भमा त्यसले एउटा नयाँ परिदृश्यको नयाँ क्षितिज चाहिँ उगार्न सक्छ। त्यसमा बजेट चाहिँ पर्याप्त हुनुपर्छ। फेरि बजेट बिना के हुन्छ भने नवपरिवर्तन भनेको तत्काल परिणाम आउने चिज पनि होइन, कतिपय कुराहरू परीक्षण गर्दा ठुलो खर्च पनि आउन सक्छ।
हो।
खर्च भयो भनेर डराउने हो भने नवपरिवर्तनको विकास हुन सक्दैन। त्यसका खर्चै गर्नका लागि, परीक्षण गर्नकै लागि, अन्वेषण गर्नकै लागि त्यसमा अलिक ठुलो बजेट भयो भने युवा पुस्ताहरू जो अहिले विदेश गएर काम गरिरहेका छन् उनीहरूले आफ्नै राष्ट्रमा केही हुन्छ कि भनेर त्यसमा आफूलाई समावेश गर्न सक्छन् र भविष्यमा 2-4 वर्षपछि मात्रै त्यसले परिणाम दिन सक्छ।
अन्त्यमा बालेन सरकारको यो गतिलाई तपाईँले कुन रूपले हेर्नुभएको छ?
मैले सुरुमै भने अब यो सरकारले अलिक ठुलै बाचा गरेर आयो, जनताले त्यसअनुसार पत्याए र उनले 100 दिनको चाहिँ एउटा लक्ष्य पनि तय गरेका छन्, कतिपय कामहरू भइरहेका छन्।
हो।
अब 100 दिन नपुग्दै चाहिँ अहिले नै मूल्याङ्कन गर्नु चाहिँ हुँदैन, किनभने यो 5 वर्षका लागि म्यान्डेट पाएको सरकार छ। हिजो चाहिँ 3 महिना 6 महिनाका लागि जुन सरकार अल्पमतका सरकार बन्थे उनका लागि 100 दिनको समय भनिएको हो, उनका लागि त 100 दिनको समय हो भने यो त 5 वर्षको म्यान्डेट छ नि त। अब 5 वर्षमा गर्ने कुरा 100 दिनभित्रै कति गर्छ त्यहाँसम्म नपर्खिकन आजकै भोलि भन्न सकिँदैन। तर कतिपय कुराहरू चाहिँ शङ्का उत्पन्न हुने गरिकन काम भइरहेका छन्, होइन। सरकारको काम गराइमा कतिपय निर्दोष मान्छे पनि पिल्सिन सक्छन्, त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ।
अब बालेन शाहले सहकारी पीडितहरूको पनि पैसा फिर्ता दिइरहेको छ, यो सरकारको काम कस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ वास्तवमा सरकारी कोषबाट दिनु हुँदैन। जसले सहकारी पीडितहरूको पैसा अनुचित तरिकाले ठगेर खाएका थिए उनीहरूको घर घरबाट असुल उपर गरेर चाहिँ दिनु चाहिँ अत्यन्त राम्रो हो। यो प्रक्रियाले चाहिँ निरन्तरता पाउनुपर्छ।
सहकारी ठगबाटै असल्नुपर्छ त्यसो भए।
यो त निश्चित रूपमा यो राज्यले ठगेको त होइन नि सब पीडितहरूलाई, यो त सहकारी हरूमा एकदम आफ्नो पेन्सनको, घरमा बचेको पैसा, गृहिणीहरूको पैसा त्यहाँ जम्मा गरेको पैसा हो होइन। उनीहरूले अनुचित रूपमा धेरै ब्याज दिने प्रलोभन देखाएर चाहिँ पैसा लिए, त्यसको दुरुपयोग गरे। जुन सहकारी ऐनले जुन परिधिभित्र खर्च गर्नुपर्ने, बचतकर्ताको रकम परिचालन गर्नुपर्ने जुन शर्त तोकिएको थियो त्योभन्दा बाहिर गएर उनीहरूले विभिन्न ठाउँमा लगानी गरे। अब फसाए भनेपछि त्यो चाहिँ सहकारी सञ्चालकहरूको जिम्मेवारीको कुरा हो। यसमा चाहिँ पीडितहरूको कतिपय ठाउँमा उनीहरूले अनुचित बढी ब्याजको लोभ गरे होला भने त्यो छुट्टै कुरा हो, तर चाहिँ दिनुपर्ने चाहिँ सहकारीले नै हो।
अहिले रासोपा सभापति रवि लामिछाने भारत जाने कार्यक्रम रहेको छ, अर्को साता भारत जाने भन्ने कुरा आएको छ बाहिर। यो विषयमा के भन्नुहुन्छ? बालेन शाहले त एक वर्षसम्म पनि भारत भ्रमण नगर्ने भनेका थिएन अथवा विदेश भ्रमण नजाने भनेका थिए। रवि लामिछाने किन भारत जाँदैछन् गम्भीर रूपले हेरिएको छ क्या?
बालेन शाहले पनि भनेका छन् भन्ने बालेन शाहको आधिकारिक रूपमा उनले केही पनि भनेका छैनन्, यो अनुमान मात्रै हो होइन। र नेपाल भारतको सम्बन्ध भनेको अत्यन्त पुरानो सम्बन्ध र जनस्तरमा अत्यन्त प्रगाढ सम्बन्ध रहेको छ होइन। नेपाल भारतका बिचमा कतिपय डिस्प्युटहरू, कतिपय असमझदारीहरू छन्। ती असमझदारीहरूलाई समझदारीमा परिवर्तन गर्न पनि भारत जाने, भारतको नेतृत्व नेपाल आउने र छलफल गरेर ती समस्याहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ समाधान खोज्ने प्रयास गर्नुपर्छ। हामी कहाँ चाहिँ भारत भ्रमण जाँदैमा चाहिँ अनावश्यक होहल्ला गर्ने चाहिँ प्रचलन छ र खालको कन्सपिरेसी थ्योरीका आधारमा त्यसलाई व्याख्या गर्ने, उसँग मिल्यो, नेपालको राष्ट्रघातमा संलग्न हुन थाल्यो, नदीनाला सुम्पिन थाल्यो भन्ने पुरानो मान्यता छ। त्यसरी चाहिँ हेरिनु हुँदैन। अब चाहिँ नवीन शैलीमा भारतको नि बदलिँदो स्थिति छ, नेपालको 2/3 बहुमत प्राप्त सरकार रहेको छ, जनताको ठुलो म्यान्डेट छ र नेपालको सार्वभौम सत्ता अखण्डताको रक्षा गर्ने, नेपालको सम्मान अभिवृद्धि गर्ने हिसाबमा दुई देशका बिचमा कुराकानी हुनुपर्छ भन्ने जनस्तरको आवाज छ। रवि लामिछानेले पनि आफ्नो निज स्वार्थभन्दा राष्ट्रको दीर्घकालीन हित के हो, कहाँनिर राष्ट्रको दीर्घकालीन हित हुन्छ भन्ने कुरामा ध्यान दिएर चाहिँ त्यहाँको नेतृत्वसँग चाहिँ एउटा मापदण्डका आधारमा रहेर छलफल गर्नुपर्छ।
रवि लामिछानेले अब मोदीसँग भेटघाट गरेपछि लिपुलेक लिम्पियाधुराको विषयमा प्रश्न सवाल उठाउलान् कि नउठाउलान् भन्ने पनि चासो छ नि त अहिले।
अब यो चाहिँ गम्भीर विषय छ र नेपाल सरकारले जुन कूटनीतिक नोट जारी गरेको छ त्यस हिसाबले रवि लामिछानेमाथि नैतिक बाध्यता छ।
हो।
उनले नेपाल सरकारको मान्यता विपरीत गएर कुनै पनि अडान राख्यो भने त्यो उनको लागि ठुलो घातै हुन्छ उनको प्रतिष्ठाका लागि। त्यसैले नेपाल सरकारको परराष्ट्र मन्त्रालय वा नेपाल सरकारको जुन मान्यता छ त्यो मान्यताभित्र रहेर उनले राजनीतिक तहमा होइन, अब उनी त किनभने सरकारका प्रतिनिधि त अहिले होइनन्, राजनीतिक तहमा त्यो कुरा उठाउन सक्छन्।
हो।
तर राजनीतिक तहमा भन्दा पनि यो कुरा चाहिँ सरकारी स्तरबाट बढी गृह कार्य गरेर चाहिँ छिटो उठाइनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अब तपाईँले अब आगामी बजेट पनि आउँदैछ 83-84 को लागि, यो बजेट कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले? के लाग्छ अर्थमन्त्री स्वर्णिम वाग्लेले कस्तो खालको बजेट ल्याउँछन् होला त?
अब हामी बजेटका विज्ञ त होइनौँ होइन, अब
होइन, एउटा अपेक्षा हुन्छ नि।
तर जुन उनीहरूले बाचापत्र सार्वजनिक गरेका थिए चुनावको सन्दर्भमा, त्यो बाचापत्रले नेपालको क्षमता कति हो भन्ने कुरा निश्चय नै ध्यान दिएको हुनुपर्छ र त्यो बाचापत्रमा जे कुरा बाचा गरिएको छ त्यसलाई कार्यान्वयन गर्ने गरिकन चाहिँ यो बजेट आउनुपर्छ। यदि रासपाले पनि त्यो बाचापत्र भोट माग्ने एउटा पुलिन्दा मात्रै बनायो भने त्योभन्दा ठुलो दुर्भाग्य नेपालको हकमा केही पनि हुँदैन। किनभने यति ठुलो बहुमत 2015 सालपछि नेपाली जनताले एउटा भर्खरै जन्मेको पार्टीलाई दिएका छन्। त्यसको पछाडि के हो भने विगतमा भएका जति पनि बाचाहरू थिए ती पुरा नभएको हुनाले अब जे बोलिन्छ व्यवहारमा त्यो रूपान्तरण हुनुपर्छ। जनताका जे समस्या छन् भौगोलिक रूपमा, क्षेत्रीय रूपमा, ती समस्याहरूको समाधान हुनुपर्छ र मूलत अहिले चाहिँ रोजगारीको सिर्जना गरिनुपर्छ भन्ने नै नेपाली जनताको माग रहेको छ होइन। किनभने प्रत्येक वर्ष 5 लाखभन्दा बढी युवाहरू श्रम बजारमा आउँछन्, तिनीहरूमध्ये करिब 50-60 हजार मात्रै आन्तरिक रूपमा रोजगारी पाउने स्थिति छ।
हो।
अधिकांशले चाहिँ नि विदेशी भूमिमा आफ्नो जीवनको उर्वर भूमि चाहिँ त्यहाँ बिताएका छन्, त्यो पनि अत्यन्त न्यून मूल्यमा त्यहाँ काम गरिरहेका छन्। त्यसलाई रूपान्तरण गर्नको लागि आन्तरिक रूप रोजगारीको वृद्धि कसरी हुन्छ होइन, त्यस कुरामा यो बजेटले चाहिँ ध्यान दिनुपर्छ। अहिलेको बजेटले त्यस कुरामा ध्यान दिएर त्यसतर्फ सङ्केत गर्यो भने रासपाको सरकार निर्बाध रूपमा 5 वर्ष चल्न सक्छ। यो बजेट नै आफ्नो मूल लक्ष्यबाट दायाँ बायाँ भयो र धर्मरायो भने आलोचना चाहिँ सुरु हुन्छ। किनभने रासपाले रोजगारी सिर्जना गर्छौँ भनेर नै बाचा गरेर नै त्यसमा ध्यान दिएर नै भोट मागेको छ होइन। अब उसले नागरिकसँग करार भनेर भनेको छ।
हो।
त्यो करारले पनि के स्पष्ट सङ्केत गर्छ भने बाध्यता के छ भने अब चाहिँ उधारोमा हुँदैन भन्ने नागरिकको तर्फबाट पनि अपेक्षा छ। जे बोलिएको छ त्यो गरिनुपर्छ भन्ने नै अपेक्षा छ। त्यस हिसाबले बाचापत्रलाई शिरोधार्य गरेर बजेट चाहिँ आउनुपर्छ।
डाक्टर स्वर्णिम वाग्लेले सरकारी कर्मचारीको तलब कम्तीमा 15%ले वृद्धि गर्ने भनेका छन्, यो निर्णय कस्तो लाग्यो तपाईँलाई?
निश्चय नै अब अहिले कर्मचारीहरूलाई जसरी काम गर्न लगाइँदैछ होइन, जसरी एउटा अनुशासनमा राखेर काम गर्न लगाइँदैछ र भ्रष्टाचार चाहिँ दायाँ बायाँ हुने भ्रष्टाचारलाई न्यून गर्ने, त्यसलाई नियन्त्रण गर्ने जो सरकारको जुन लक्ष्य छ त्यस अन्तर्गत कर्मचारीले आफ्नो आफू र आफू आश्रित परिवार एउटा कम्तीमा पनि 6 जनाको परिवार हुन्छ भनिन्छ एकजना कर्मचारीको, दुईवटा बालबच्चा, श्रीमान श्रीमती, बाबुआमा।
हो।
अब सौतेनी बाबुआमा त्यो दायित्व रहेछ भने झन् धेरै छ होइन। त्यो अवस्थामा त्यसलाई पुग्ने गरिकन एउटा बजेटमा तलब तोकियो भने उनीहरूलाई पनि अनुशासनमा बाँध्नका लागि चाहिँ ठुलो भूमिका खेल्छ। तर अब अहिलेको हाम्रो राजस्वको जुन स्रोत छ त्यसले चाहिँ अब तपाईँले भने जस्तै 15,000 त के होला त्यो बजेट आएपछि यकिन हुन्छ होइन, किनभने राजस्वमाथि ठुलो दबाब छ र खर्च चाहिँ बढी छ सरकारको। त्यस हिसाबले अर्को जनताको स्तर पनि हेर्नुपर्छ। कर्मचारीको तलब बढाउने, जनतालाई केही भएन भने महँगी भत्तै बढ्छ र जनतामा अर्को नैराश्यता सिर्जना हुन्छ। त्यो भएर जनतालाई पनि विकासका माध्यमबाट, रोजगारीका माध्यमबाट केही न केही दिनुपर्छ र कर्मचारीलाई पनि त्यसको अनुपातमा चाहिँ तलब बढाउनु नै राम्रो हुन्छ।